घोषणापत्रमा उल्लेख गरे अनुसार बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले धमाधम एकपछि अर्को विकासका कामहरू गरिरहेको छ। यही क्रममा अहिले काठमाडौँभित्र केही स्थानमा आकर्षक बस स्टप अर्थात् यात्रु प्रतीक्षालयहरू निर्माण सम्पन्न भएका छन्। हेर्दा एकदमै आकर्षक देखिने नेवा संस्कृतिका फल्चाहरू देखेर कतिपयले संसारकै सुन्दर बस स्टपहरू भनिरहेका छन्।
यस्तो बानेश्वर चोकमा यता मास्तिर जाने त अहिले त युरोप जस्तो भएको छ।
हो।
अझै अब यहाँ त्यो यो टाँस्न बाँकी छ कि त्यो अर्को इँटा छ नि, त्यो टाँसेपछि त्यो यस्तो ब्युटिफुल देखिन्छ।
हो,
बेलुका 7 बजी पछाडि बत्ती बल्छ होइन, दिउँसो हो जस्तो हुन्छ।
हो, बिजुली पनि लगाइदिएछ होइन।
दुईटा तिनवटा लाइन रहेछ।
त्यो चार्जिङ सिस्टम पनि गरेछ क्या मोबाइल चार्जको लागि।
बुढाबुढीलाई चाहिँ चार्जिङ स्टेसन पनि भयो नि, बिगारिसकेको छ नि त्यहाँ, ए ठिकै छ।
मोबाइल चार्जलाई पनि माथि लाइटहरू पनि राम्रो लाइटहरू हालेको छ।
अब बेलुका भएपछि बत्ती बल्छ।
केही स्थानीयका अनुसार काठमाडौँ अब युरोपका सहरहरू जस्तै सफा र सुन्दर देखिन थालेको छ। नेतृत्व असल भयो भने हाम्रो देश 10 वर्षमा निकै अगाडि बढ्न सक्छ। दर्शकवृन्द, तपाईँको गाउँमा कुन पार्टीको मेयर अथवा गाउँपालिका प्रमुख हुनुहुन्छ त? के तपाईँ उहाँको कामबाट सन्तुष्ट हुनुहुन्छ? कृपया आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
देशभरिबाट जितेर अर्को एउटा पार्टी दर्ता गरेर काम गरेर राम्रो गर्यो भनेदेखि त देशले कायापलट हुन त 10 वर्ष पनि लाग्दैन। सानो देश छ, पपुलेसन स्वाट्टै माइनस भएको छ, 2 करोड पनि छैनन्।
सानो देश छ, उता पनि बनाएको छ है एउटा।
त्यो ओभरहेड ब्रिज छ नि त्यहाँको चोकको, त्यहाँदेखि यतापट्टि ऊ त्यहाँ बनाएको छ, चाह्यो भने
हो त,
होइन
त्यसै पनि यो देखेपछि बस्छौँ बस्छौँ लाग्ने होइन।
त्यही त अब ब्युटी मेन चाहिँ यो हो नि वुड क्राफ्ट नेपालको।
बाहिरको मान्छेहरूलाई जस्तो नेपालकै पनि काठमाडौँमा चाहिँ यो काठमाडौँको कल्चर हो नि त यो त होइन, यो क्राफ्ट त यहाँको सिनारी हो नि त। काठमाडौँ बाहिरको नेपालकै मान्छेहरू पनि यो देखेपछि आफ्नो ठाउँमा बनाउन खोज्छ नि त होइन।
त्यहाँ बनाउनु लाग्छ नि त।
कसैलाई घरमै पनि बनाउन मन लाग्छ होइन, आफ्नै घरमा पनि यस्तो आर्टहरू।
सही कुरा। अब यो स्ट्रक्चर जुन छ नि, यो कस्तो ब्युटिफुल बनाएको छ यो।
त्यही त, माथिको पनि राम्रो छ।
यो आफ्नै घरमा पनि यो गर्न सकिन्छ भन्ने मान्छेलाई कन्सेप्ट हुन्छ कि यो आँखी झ्याल कस्तो राम्रो, यो घरमा पनि गर्न सकिन्छ नि त यो।
अनि हो त।
यो कि आँखी झ्याल। अब अहिले हामीले के गर्नु पर्थ्यो भने यो वुड क्राफ्ट जुन छ नि, यसलाई इन्टरनेसनल मार्केट लिने हो भने चाइनाबाट यो वुड क्राफ्टको मेसिन छ कि, कम्प्युटरमा त्यो यो डिजाइन राख्यो अनि अटोमेटिक वान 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 एकै दिनमा 1000 पिस निस्किन्छ अनि अमेरिका पठाइदिने
हो, हो हो, त्यो अहिले नेपालमा छ, त्यो गरिराखेको छ होइन, गरिराखेको छ।
गरिरहेको छ।
त्यो मेसिनहरू धेरै पहिलेदेखि नेपालमा छ, त्यो काम गरिराखेको छ। तर चाहिँ यो हातैले बनाएको अलिक भ्याल्यु हुन्छ भनेर बनाएको हो, त्यही भएर हातैले बनाएको होला।
यसको त धेरै भ्यालु हुन्छ नि क्राफ्ट त। अनि बिजनेस गर्नु पऱ्यो भने चाहिँ इन्टरनेसनल बिजनेस त्यो गर्ने, हाम्रो घरको काम चाहिँ वुड क्राफ्ट हातैले गर्ने, त्यो गऱ्यो भने धेरैले रोजगार पाउँछ।
हो हो हो, यो फेरि काठमाडौँको चाहिँ दाइ जुन नेवा कल्चर छ नि, नेवा कल्चर छ नि, यसमा चाहिँ जस्तो अब यसमा नि ब्ल्याक कलर लगाएको छ, ड्रेसहरू पनि हाकुपटासी यिनीहरू कालो नै हुन्छ होइन।
इनामेल होइन यो, इनामेल होइन। हाकुपटा चाहिँ
त्यसको केही मिनिङ छ कि हजुरलाई थाहा छ? प्रायः कालो लगाउँछ नि, ड्रेस पनि कालो छ, भात गाउने टोपी पनि कालो छ।
त्यही त मलाई ठिकै त्यो मिनिङ हाकुपटासीको थाहा छैन होइन।
जस्तो अब यो यिनीहरूमा नि प्रायः जसो कालो कलर नै लगाउँदा
त्यो कम्युनिटीभित्र गएरै बुझ्यो भने चाहिँ भन्छ।
झ्यालहरू पनि कालो बनाउँछ नि।
झ्यालहरू त हाम्रो छेत्री बाहुनको पनि कालै बनाउँछ, बनाउनु चाहिँ ब्युटी हुन्छ नि त कालोको। ब्ल्याकको झ्याल लाउने अनि त्यो गाउँको कमेरोले सेतो लाउने, कस्तो त्यो खुल्छ नि त।
काठमाडौँ महानगरको मेयरमा निर्वाचित भइसकेपछि मेयर बालेन शाहले फोहोर व्यवस्थापन, प्रदूषण नियन्त्रण, सार्वजनिक जग्गा फिर्ता ल्याएर विभिन्न ठाउँमा यसरी विश्राम स्थल, पार्क, बगैँचा लगायत सौन्दर्यका कामहरू गरिरहेका छन् भने यता विभिन्न दलबाट निर्वाचित वडाध्यक्षहरू भने आफ्नो पार्टीको नेताहरूको नामबाट करोडौँ करोडका कार्यक्रमहरू हुनुपर्ने माग राखेपछि महानगरको नगरसभा स्थगित गरिएको छ भने मेयर बालेन शाहले यो मागको सोझै विरोध गरेका छन्। दर्शकवृन्द, के पार्टीका नेताहरूको नामबाट विकासका कामहरू गर्नुपर्ने वडा अध्यक्षहरूको माग ठिक हो त? कृपया आफ्नो धारणा कमेन्टमा लेखिदिनुहोला।
अनि 3 वर्ष जति काम गरेको हेर्नु, सबै स्वतन्त्र काम गर्छ गर्दैन हेर्नु पऱ्यो।
अस्तिको नगरसभाको बैठकमै तपाईँको दलहरूको प्रतिनिधि एमाले र काङ्ग्रेसकोले के भनेछ भने चाहिँ बजेट चाहिँ बीपी कोइराला र मदन भण्डारीको नाममा काम गर्नुको लागि बजेट मागेछ।
होइन। अनि मेयर बालेनले चाहिँ के भन्नुभएछ भनेपछि कि चाहिँ स्वतन्त्र चारवटा जुन शहीदहरू छन् देशको लागि आफ्नो चाहिँ प्राण दिएका होइन, तिनको नामबाट केही काम गर्ने भए चाहिँ ठिक छ होइन, बजेट दिन्छ, तर चाहिँ त्यो पार्टीको नेताहरूको नाममा चाहिँ बजेट लानु ठिक होइन।
तिनलाई नबिर्स्यौ होइन। सही कुरा, सही कुरा। कस्तो राम्रो लजिक त्यो। चारजना शहीद त सबै पार्टीको हो नि त।
सबै पार्टीको हो नि त। अनि त्यसमा गुनासो गरेर उनीहरूले विरोध गरेछ, अनि नगरसभा बैठक नै स्थगित भएछ।
अडान चाहिँ भएको छ कि त्यति नभए भए त अस्ति नै खत्तम पारिसक्थे, ज्यान गए छोड्दैन कि उसले।
अब मेयर बालेन शाहको चाहिँ कस्तो छ भनेपछि उसले चाहिँ जे कुरामा आफ्नो चाहिँ कुरा राख्छ, अडिग भएर राख्छ, त्यसपछि चाहिँ।
त्यति नभइकन त टिक्नै दिँदैन नि। हजारौँजना उसलाई ढाल्नलाई तयार भएर बसिरहेछन्।